बृहत अध्ययन र स्वास्थ्य लगायतका जोखिम देखिएपछि कानुनमा 20 वर्ष कायम गरिएको उमेर हद अहिले हचुवाका भरमा घटाउन खोजिँदैछ। 2075 साल भदौ 1 गतेदेखि लागू भएको मुलुकी संहितामा विवाह गर्न केटा र केटी दुवैको उमेर 20 वर्ष हुनुपर्ने व्यवस्था गरिएको हो। निकै लामो छलफल र बहसपछि विवाह गर्ने उमेर 20 वर्ष बनाइएको हो। विद्यालय तहको अध्ययन गर्न पाउने, आर्थिक हिसाबले स्वतन्त्र हुने र शारीरिक परिपक्वता आउने लगायतका कारणले विवाहको उमेर 20 वर्ष तोकिएको हो। कानुन कार्यान्वयनमा आएको 6 वर्ष मात्र हुँदै गर्दा अहिले फेरि विवाह गर्नुपर्ने उमेर 20 वर्षबाट घटाएर 18 वर्ष कायम गर्नुपर्नेमा बहस चुलिएको छ। जबकि 20 वर्ष उमेर कायम गर्दा कस्ता सामाजिक समस्या भए भन्ने कुनै अध्ययन नै भएको छैन। तर संसदको कानुन समितिले हचुवाका भरमा विवाहको उमेर घटाउने प्रस्ताव गरेको छ।
20 वर्षभित्रमा कम्तीमा उसको एउटा पहिचान बन्छ, नागरिकता बन्छ हैन। हामी कहाँ कति स्टेटलेसनेस छ, नागरिकतै छैन, पछि बिहा भएपछि नबनाइदिने एकदम ट्रेन्ड छ हैन। अनि त्यो आमा बाउकै घरबाटै उसले नागरिकता लिएर आउँछ। कम्तीमा ऊ 11-12 पढ्छ, कम्तीमा उसको फिजिकल्ली रेडी हुन्छ हैन। अनि उसले कतै न कतै केही एउटा मोरल्ली पनि उसले रेडी भएर गएपछि मात्रै अर्को परिवारमा जाँदा उसको सबै राम्रो भएर जान्छ भनेर यो 20 वर्षको उमेर राखेको हो। तर अहिले म तपाईँलाई पर्सनल्ली मलाई त एकदम ठिक छ, घटाउन त हुँदै हुँदैन।
कानुन समितिले मधेस प्रदेशका केही बाल सुधार गृह र कारागारमा स्थलगत अध्ययन गर्दा ठूलो संख्या जबरजस्ती करणीको कसुरमा बाल सुधार गृह पुगेको र विवाह गर्ने उमेर बढी बनाइँदा अपराध बढिरहेको भन्दै उमेर घटाउन सुझाव दिएको हो। जबकि यो तर्क विवाह गर्ने उमेरसँग मेल खाँदैन। व्यक्तिले विवाह ढिलो गर्नु परेकाले जबरजस्ती करणीतर्फ उद्धत भएको भन्नु हास्यास्पद तर्क हो। 16 वर्षमा नागरिकता प्राप्त गर्ने र 18 वर्षमा मतदानको अधिकार पाउने भएकाले विवाह गर्ने उमेर पनि 18 वर्ष बनाइनुपर्ने अर्को तर्क छ। जबकि शिक्षाका दृष्टिकोणले 18 वर्षमा भर्खर कक्षा 12 पढ्ने उमेर हुन्छ। न शिक्षा, न शारीरिक परिपक्वता, न रोजगार, न आय आर्जन। यस्तोमा विवाह गरेर जीवन नै जोखिममा पार्नेतर्फ संसद किन उद्धत भइरहेको छ, बुझ्न निकै कठिन छ। बाल अधिकारका क्षेत्रमा काम गर्नेहरू कार्यदल र समितिको तर्क वैज्ञानिक नभएको बताउँछन्। राष्ट्रिय मानवाधिकार आयोगले त यस विषयमा अध्ययन नै थालिसकेको छ।
20लाई चाहिँ नि 18 बनाउने होइन कि 20लाई 21 सारौँ, अझै लगानी गरौँ किशोर किशोरीलाई, जसले गर्दाखेरि भोलि विदेशमा गएर नेपालमा जुनसुकै ठाउँमा काम गर्दाखेरि उनीहरूले दुःख नपाउन्। कहीँ पनि गएर उनीहरूले यो शिक्षा, स्वास्थ्य, रोजगारको कारणले गर्दाखेरि चाहिँ नि आत्महत्या गर्नुपर्ने स्थिति नआओस्, फ्रस्ट्रेसन नहुने कुरा होस्, कसैको श्रीमान कोही कम उमेरमा विधवा हुने स्थिति नबनोस्, कसैका बालबालिकाहरू चाहिँ नि परिपक्व नभइकन जन्मेका बालबालिकाहरू भोलि अपाङ्गता हुने समस्या सिर्जना नहोस् र कोही गर्भमै बालबालिकाहरूको मृत्यु हुने स्थिति पनि नबनोस्, कोही आमा चाहिँ बच्चा जन्माउने नाममा आमाले चाहिँ मृत्युवरण गर्ने स्थिति नबनोस् भन्नेतर्फ चाहिँ नि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
सरोकारवालासँग मिलेर यो चाइल्ड म्यारिज र यो जुन यो अन्तर्जातीय विवाह भएर रेपमा जति बच्चाहरू गएका छन् त्यो विषयलाई कसरी सम्बोधन गर्ने भनेर राष्ट्रिय मानवाधिकार आयोगले एउटा लेखाजोखा गर्दैछ। मेबी यो सुरु भइसकेको छ।
छिटो विवाह गर्दा विशेष गरी महिलाको स्वास्थ्य र सामाजिक जीवनमा नकारात्मक असर परेको अनुसन्धानबाटै पुष्टि भएपछि उमेर 20 वर्ष कायम गरिएको हो। यो कानुनी व्यवस्थापछि सरकारी तथ्याङ्कहरूले नै बाल विवाहमा कमी आएको देखाएको छ भने मातृ शिशु मृत्युदर पनि घट्दै गएको छ।
साइन्सले त के भन्छ भने तपाईँ लेट ट्वेन्टिजमा आमा हुनुपर्छ भन्छ। लेट ट्वेन्टिजमा आमा हुनु भनेको त तपाईँ 24-25 वर्ष पछाडिको कुरा गरिराखेको छ साइन्सले। हामी यहाँ 20 वर्ष बिहाको उमेर राखिराखेका छौँ, त्यो नै हामीले छिटो भयो भनिराखेका छौँ। किनभने विवाह गरिसकेपछि बच्चा हुनु स्वाभाविक हो कि। अब हामीले बिहा गर्ने एउटा उमेर, बच्चा हुने एउटा उमेर त भन्न सक्दैनौँ होला, होइन? त्यो भएपछि बिहा गरिसकेपछि प्रजनन स्वास्थ्य सँगसँगै आउँछ, बालबच्चा जन्मन्छन्, बालबच्चा जन्माउने आमा कतिको परिपक्व छ, शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा कतिको परिपक्वता छ, त्यो नहेरिकन विवाह गर्ने उमेर तोक्नु हुँदैन।
पछिल्लो समय विवाह योग्य उमेरका केटाकेटीमा ढिला विवाह गर्ने प्रवृत्ति बढ्दै गएको छ। व्यावहारिक रूपमा शिक्षा र रोजगारपछि पनि बिस्तारै विवाह गर्ने प्रचलन समाजमा बढ्दै गएको छ। तर सरकार र संसद भने यसको ठिक विपरीत विवाह गर्ने उमेर घटाएर अपरिपक्व नागरिकलाई जबरजस्ती जोखिमतर्फ धकेल्न खोजिरहेको छ। जबरजस्ती करणीका घटना विवाह गर्न नपाएर होइन, आपराधिक मानसिकताबाट हुन्छन् भने उमेर घटाउनेतर्फ बाल विवाहलाई प्रश्रय दिन खोजिएको मात्र देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।